नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल आश्विन महिनाको 13 गते शनिबार, सूर्य दक्षिणायन शरद ऋतु आश्विन कृष्ण पक्षको प्रतिपदा तिथि। प्रतिपदा तिथि 13:59 रहनेछ। उपरान्त द्वितीय तिथि रहने। चन्द्र राशि मीन रहेको छ। इस्वी सम्वत 2023 सेप्टेम्बर महिनाको 30 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:56 र सूर्यास्त साँझ 5:50। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आजबाट 16 श्राद्ध प्रारम्भ। आज एकै दिन प्रतिपदा श्राद्ध र द्वितीय श्राद्ध तिथि परेको। दशैंको सुरुवातमा 16 दिनको पितृपक्षको ठूलो भूमिका। आज नै द्वितीय तिथि पनि खप्टिएका कारणले एकै दिन दुवै तिथिको श्राद्ध गर्न परेको। प्रत्येक वर्ष आश्विन कृष्ण पक्षमा दिवंगत पितृका नाममा गरिने 16 श्राद्धका लागि आवश्यक पर्ने अपराह्नकालको समय निर्धारण, समयभित्रमा पिण्डदान गर्नुपर्ने, तर्पण, दियो पूजा, विश्वदेवा ब्राह्मण लगायत पूजा तोकिएको समय अघि नै गर्न सकिने। दशैंको सुरुवातमा 16 दिनको पितृपक्षको ठूलो भूमिका रहेको। इन्द्रलाई वर्षा र सहकालको देवता मानिने। मंगलबार बिहान 10:37 साइटमा काठमाडौँको हनुमान ढोकामा इन्द्रध्वजा सहितको लिङ्ग ठडाएपछि इन्द्रजात्रा सुरु भएको। इन्द्रजात्राका बेला इन्द्रजात्रा सम्बन्धी सबै देवी देवता पनि सार्वजनिक प्रदर्शनीका लागि बाहिर ल्याउने चलन हिन्दू र बौद्ध धर्मावलम्बीहरू नेवार समुदायको यो साझा चाडका रूपमा लिइने। इन्द्र जात्रामा राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपतिले श्री गणेश, श्री भैरव र श्री कुमारीको दर्शन गर्नै पर्ने परम्परा अनुसार दर्शन गर्नुभएको। त्यसैगरी भाद्र शुक्ल पूर्णिमाको अवसरमा भक्तपुरको धार्मिक तीर्थस्थल इन्द्रदह सिद्धपोखरी बिहानैदेखि दर्शनार्थीको भिड रहेको। इन्द्रदहमा स्नान गरी इन्द्रायणी देवीको पूजा आराधना गरी ठूलो पुण्य प्राप्ति हुनुको साथै पारिवारिक सुख समृद्धि मिल्ने जनविश्वास। बुटोल वडा नम्बर 3 पुलचोक स्थित दुर्गा मन्दिर परिसरमा सन्ध्याकालीन तीनौं महाआरती प्रारम्भ। पछिल्लो समय धार्मिक कार्यमा व्यापक प्रचलनमा आएको महाआरती कार्यको बुटोलमा पनि आरम्भ गरिएको। 44औं विश्व पर्यटन दिवसको पूर्व सन्ध्यामा बुटोल उपमहानगरपालिका 3 पुलचोक स्थित दुर्गा मन्दिरमा सन्ध्याकालीन महाआरती प्रारम्भ गरिएको। नाटाले धार्मिक र सांस्कृतिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बुटोलमा महाआरती कार्यक्रम गर्दै आएको र नजिकिँदै गरेको चाड दशैं तिहार लक्षित गरी बजारमा ढक तराजुको अनुगमन तीव्र पारिँदै उपभोक्ता नठगिउन् भन्ने उद्देश्यका साथ सामग्री तौलने यन्त्रको नियमित जाँच तथा नवीकरण सेवा सुरु गरिएको। अनुगमनका क्रममा नाप्ने तथा तौलने यन्त्रको नियमित जाँच तथा नवीकरण गरिएको। कुनै पनि प्रकारका नाप्ने वा तौलने यन्त्र खरिद गरेपछि साधारण व्यवसायीको 2 वर्षमा र अन्यको हकमा प्रत्येक वर्ष जाँच पास गराउनु पर्ने नियम। कुनै पनि व्यवसायीले नयाँ मेसिन खरिद गरेको 35 दिनभित्र नाप तौल विभाग तथा गुणस्तर कार्यालय बालाजुमा दर्ताका लागि आवेदन दिनुपर्ने नियम। अब समाचार विस्तारमा। आजबाट 16 श्राद्ध प्रारम्भ भएको छ। दशैंको सुरुवातमा 16 दिनको पितृपक्षको ठूलो भूमिका छ। कुनै पनि विशेष पर्व वा कर्म गर्दा हामीले आफ्ना पितृहरूलाई सम्झने गर्दछौँ। आज एकै दिन प्रतिपदा श्राद्ध र द्वितीय श्राद्ध तिथि परेको छ। 16 श्राद्धको पहिलो दिन र यसका साथै सोही दिन आज नै द्वितीय तिथि पनि खप्टिएका कारणले एकै दिन दुवै तिथिको श्राद्ध गर्नुपर्ने भएको छ। प्रत्येक वर्ष आश्विन कृष्ण पक्षमा दिवंगत पितृका नाममा गरिने 16 श्राद्धका लागि आवश्यक पर्ने अपराह्नकालको समय निर्धारण गरिएको छ। यो समयभित्रमै पिण्डदान गर्नुपर्नेछ। तर्पण, दियो पूजा, विश्वदेवा ब्राह्मण लगायत पूजा तोकिएको समय अघि नै गर्न सकिनेछ। यो समयमा पिण्डदान नगरे पितृले पाउँदैनन् भन्ने मान्यता रहन्छ। प्रतिपदा र द्वितीय तिथिका दिनमा स्वर्गलोक जानुभएका समस्त पितृका नाममा आज पितृकर्म गरिन्छ। 16 श्राद्धको प्रारम्भसँगै अबका सकल पक्षहरू पितृपक्षका स्वरूपमा आउँदै जानेछन्। पृथ्वी र स्वर्गको बीचमा भएको पितृलोकमा रहेका सबै देवता समान पितृहरूको मोक्षको कामना सकल पितृहरूले बैतरणी नदी तर्न पाउन् र पितृ प्रेम कायम रहोस् भनी श्राद्ध गर्ने गरिन्छ। एक रिपोर्ट।
दशैंको सुरुवातमा 16 दिनको पितृपक्षको ठूलो भूमिका छ। आजबाट पितृपक्ष प्रारम्भ भएको छ। कुनै पनि विशेष पर्व वा कर्म गर्दा हामीले आफ्ना पितृहरूलाई सम्झने गर्दछौँ। पितृकर्मलाई सनातन संस्कारको केन्द्रबिन्दुको रूपमा लिइएको छ। सात पुस्तासम्मलाई पितृ तर्पण दिने चलनले त झन पितृकर्मको महत्व तथा आफ्ना बाबु बाजे लगायतका एउटा ठूलो कालखण्डप्रति वर्तमान पुस्ताको समर्पण भावको अद्भुत नमुना हो। सोह्र श्राद्ध र यसको वैदिक सनातन संस्कारको उचाइ र महत्वलाई थप स्पष्ट पार्छ। सोह्र श्राद्ध पितृपक्ष, कंगत जितिया, महालय पक्ष, पितृ पोखो आदि विभिन्न नामले यी पवित्र 16 दिनको पुकारा गरिन्छ। पूर्णिमाबाट सुरु भएको यस पक्ष औँसीका दिनसम्म चल्ने गर्दछ। पितृपक्षमा पितृहरू पृथ्वी लोकमा आफ्नो सन्ततिका घरमा आएर बस्ने गर्दछन्। यसरी पूर्णिमाबाट सुरु भएको पितृपक्ष औँसीका दिन सम्पन्न हुन्छ। 16 दिनको पितृपक्षमा आफ्नो पितृको मृत्यु तिथिका दिन हिन्दू धर्मावलम्बीहरूले पितृकर्म अर्थात् श्राद्ध गर्ने गर्दछन्। श्राद्धको दिन घरमा विशेष चहल पहल हुन्छ। आफन्त अनि पण्डित पुरोहितको उपस्थितिमा कर्ताले पितृकर्म गर्दा कपाल खौरिएर नयाँ जनै फेरेको हुनुपर्दछ। बिहानैदेखि मौलिक विशेषता बोकेका पारस्परिक नैवेद्य तथा विभिन्न प्रकारका खानेकुराहरू घरमा तामा या पित्तलको भाँडोमा चोखो निथो गरेर पकाइन्छ अनि श्राद्ध चलिरहँदा पण्डितको निर्देशन अनुरूप विभिन्न सामग्रीहरू घिउ, सेतो पुष्प, पहेँलो केसरी लगायतका पितृकर्ममा आवश्यक सम्पूर्ण पूजन सामग्रीहरू पूजा गरेको ठाउँमा विधिपूर्वक सजाएर राख्ने गरिन्छ। वैदिक सनातन हिन्दू संस्कारमा श्राद्ध महत्त्वपूर्ण कर्म मध्येको एक हो, जसलाई सामान्यतया परिवारको ज्येष्ठ पुत्र नभए अन्य पुत्रहरू अथवा दाजुभाइले गर्ने गर्दछन्। सर्वपितृ औँसीको दिन पुत्रले आफ्ना पिता पक्ष र माता पक्ष दुवैतर्फका पितृहरूलाई तर्पण दिइन्छ। पुत्रलाई मोक्षको बाटो भनेर हिन्दू शास्त्रले भनेको कुरालाई आधार मानेर विभिन्न पक्षबाट यस तिथिलाई नारी विरोधी र लैङ्गिक असमानतासित पनि जोडेर हेरिने गरिएको छ। तथापि श्राद्ध, तर्पण र अन्य शुभ कार्यमा छोरी बुहारी र चेलीबेटीको पनि उत्तिकै महत्त्व छ।
इन्द्र जात्राको यसी मंगलबार बसन्तपुरको हनुमान ढोकामा ठहराई इन्द्र जात्रा सुरु भइसकेको छ। मंगलबार बिहान 10:37 साइतमा काठमाडौँको हनुमान ढोकामा इन्द्रध्वजा सहितको यसी ठहराएपछि इन्द्र जात्रा सुरु भएको हो। हनुमान ढोकामा रहेको यसी ठहराएपछि इन्द्र जात्रा सुरु हुन्छ, जुन 8 दिनसम्म मनाइन्छ। इन्द्र जात्रालाई नेपाल भाषामा येया भनिन्छ। ये भनेको कान्तिपुर र या भनेको मुख्य जात्रा हो। इन्द्रजात्राका बेला इन्द्रजात्रा सम्बन्धी सबै देवी देवता पनि सार्वजनिक प्रदर्शनीका लागि बाहिर ल्याउने चलन छ। इन्द्रलाई वर्षा र सहकालको देवता मानिन्छ। नेवार समुदायमा मनाइने यो जात्राको उद्गम थलो हनुमान ढोका दरबार क्षेत्र मानिन्छ। यसी ठहराउँदा नेपाली सेनाको ब्यान्ड, गुरुजु पल्टन र पञ्चबाजा समूहले मङ्गलधुन बजाउँदछन्। हिन्दू र बौद्ध धर्मावलम्बीहरूसँगै नेवार समुदायको यो साझा चाडका रूपमा लिइन्छ। बिहिबार काठमाडौँ उपत्यकामा इन्द्रजात्रा भव्य रूपमा मनाइएको छ। इन्द्रजात्रामा राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपतिले श्री गणेश, श्री भैरव र श्री कुमारीको दर्शन गर्ने परम्परा अनुसार उहाँले दर्शन गर्नुभएको थियो। भाद्र शुक्ल पूर्णिमाको अवसरमा भक्तपुरको धार्मिक तीर्थस्थल इन्द्रदह सिद्धपोखरी बिहानैदेखि दर्शनार्थीको भिड लागेको थियो। हरेक वर्ष इन्द्रजात्राका भोलिपल्ट यहाँ ठूलो मेला लाग्ने गर्दछ। इन्द्रजात्राको दिन राति खोमा स्थित इन्द्रायणी देवीलाई विभिन्न गाजा बाजासहित इन्द्रदह पुर्याएर तान्त्रिक विधि अनुसार विशेष पूजा गरिन्छ। रातभर र देवतालाई त्यहीँ राख्ने परम्परा रहेको छ। सोही अनुसार बिहिबार राति इन्द्रायणी देवीलाई इन्द्रदह पुर्याइएको थियो। इन्द्रदहमा नुहाएर इन्द्रायणी देवीको दर्शन गर्ने भक्तजनहरूको ठूलो भिड लागेको थियो। देवराज इन्द्रले स्नान गरेको दहको प्रतीकको रूपमा लिने भएकाले स्थानीयले यसलाई इन्द्रदहको रूपमा समेत लिने गरेको छ। इन्द्रदहमा स्नान गरी इन्द्रायणी देवीको पूजा आराधना गरे ठूलो पुण्य प्राप्ति हुनुको साथै पारिवारिक सुख समृद्धि मिल्ने जनविश्वास रहेको छ। इन्द्रदहमा बासुकी नागको बसोबास समेत रहेको विश्वास गरिन्छ। त्यसैले अनावृष्टि भएको बेला भक्तपुरका स्थानीय बासिन्दा इन्द्रदहमा आई तान्त्रिक विधिद्वारा बासुकी नागको पूजा गर्ने प्रचलन रहेको छ। पछिल्लो समय धार्मिक कार्यमा व्यापक प्रचलनमा आएको महाआरती कार्यको बुटवलमा पनि शुभारम्भ गरिएको छ।
नेपाल यस्तो देश हो जहाँ बहुधर्म, भाषा, संस्कृतिहरूमा आपसमा मिलेर बसेका समुदाय र एक अर्काको धर्म संस्कृतिप्रति सम्मान गरिएको देश हो। त्यसकारणले धार्मिक सांस्कृतिक पर्यटकहरूका लागि आकर्षित गर्न सक्छौँ भन्ने अभियानमा लाग्दै Nepal Association of Tour and Travels Agents Lumbini Pradesh नाटाको आयोजनामा रूपन्देहीको बुटवलको तिनहुँमा 44औं विश्व पर्यटन दिवसको पूर्व सन्ध्यामा बुटवल उपमहानगरपालिका 3 पुलचोक स्थित दुर्गा मन्दिरमा सन्ध्याकालीन महाआरती प्रारम्भ गरिएको थियो। अहिले महाआरती कार्यक्रम सम्पन्न भइसकेको छ। रूपन्देहीबाट हाम्रा सहकर्मी सत्यनारायण मानन्दरले तयार पार्नु भएको एक रिपोर्ट।
44औं विश्व पर्यटन दिवसको पूर्व सन्ध्यामा बुटोल उपमहानगरपालिका 3 पुलचोक स्थित दुर्गा मन्दिरमा सन्ध्याकालीन महाआरती प्रारम्भ गरिएको थियो। नाटाले धार्मिक र सांस्कृतिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गत वर्षदेखि बुटोलमा महाआरती कार्यक्रम गर्दै आएको छ। नाटाकै सहयोगमा लुम्बिनी प्रदेश अन्तर्गत नेपालगञ्जको बागेश्वरीमा बाँकेको खजुरामा पनि महाआरतीको प्रारम्भ गरिएको छ। कार्यक्रममा जगद्गुरु अनन्त श्री विभूषित बाल सन्त मोहन शरण देवाचार्य महाराज श्री यस्तै गरी प्रमुख अतिथिको रूपमा बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे, रूपन्देही जिल्लाका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालज्यूले संयुक्त रूपमा दीप प्रज्वलन गरी तिनाहु महाआरतीको समुद्घाटन गर्नुभएको थियो। नेपाल यस्तो देश हो जहाँ बहुधर्म, भाषा, संस्कृतिहरूमा आपसमा मिलेर बसेका समुदाय र एक अर्काको धर्म संस्कृतिप्रति सम्मान गरेको देश हो। त्यसकारणले आफूहरूले धार्मिक सांस्कृतिक पर्यटकहरूका लागि आकर्षित गर्न सक्छौँ भन्ने अभियानमा लागेका छौँ भन्दै यहाँ तिनाउ महाआरती आयोजना गरेर यहाँको समुदायलाई महाआरती हेर्न टाढा जानु नपरोस् भन्दै भारतबाट आउने धार्मिक पर्यटकहरू तिनाउ महाआरतीमा सहभागी भई तिनाउ नदीको महत्व बुझ्न सकोस् र धार्मिक तथा सांस्कृतिक पहिचान र प्रवर्धनबाट यस क्षेत्रको पर्यटन उद्योगलाई चलायमान बनाउन तथा बुटोलको ऐतिहासिकतालाई प्रचारमा ल्याउन सन्ध्याकालीन महाआरतीले महत्वपूर्ण भूमिका खेल्ने नाटा लुम्बिनी प्रदेशका अध्यक्ष रचना पन्तले बताउनुभयो।
नेपाल यस्तो देश हो जहाँ बहुधर्म, भाषा, संस्कृतिहरूमा एक आपसमा मिलेर बसेको समुदाय र एक अर्काको धर्मप्रति सम्मान र संस्कृतिप्रति भक्तिभावमा पनि अर्को धर्मले सम्मान गरेको देश हो। त्यो कारणले पनि हामी धार्मिक सांस्कृतिक पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ भन्ने अभियानमा लागेका छौँ। यो तिनाउ महाआरती आज गर्नुपर्नेको कारण हाम्रो जनसमुदायलाई आस्था छ, धर्मप्रति आस्था छ, तर कहाँ टाढा जाने, आरती हेर्न सम्भव नहोला, सबैलाई होला, भारतबाट कोही आउँदै हुनुहोला, यो तिलोत्तमा नदी रहेछ, यसको महत्त्व हामीले बुझ्न पाए हुन्थ्यो भन्नुहोला, आरतीमा सहभागी हुनुहुन्छ, घुम्नुहुन्छ, जानुहुन्छ पर्यटकहरू। लुम्बिनीमा आउने लाखौँ पर्यटकहरू बुटोलसम्म आउनुहुन्छ र पाल्पा, गुल्मी, अर्घाखाँची हुँदै घुम्नुहुन्छ भन्ने एउटा अभिप्राय सायद यसलाई हामीले गेटवे बनाउन खोजेका छौँ। बुटोललाई विशेष गरी पहाडी यात्रामा जाने पर्यटकहरूलाई गेटवे बनाउन खोजेका छौँ। यसै सन्दर्भमा हाम्रो समाज, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको साथ सहयोग रह्यो भने भोलि बुटोललाई एउटा सुनौलीदेखि बुटोलसम्म धार्मिक पर्यटनको गेटवे हो भनेर हामीले भोलिका दिनमा लैजाने अभिप्रायका साथ यो कार्यक्रम आयोजना गरेका हौँ।
बुटोलमा भएको महाआरती कार्यक्रमले बुटोल क्षेत्र र तिनाहु नदी सभ्यताका बारेमा अत्यन्त ठूलो महत्व राख्ने भन्दै नाटाद्वारा 44औं विश्व पर्यटन दिवसको पूर्व सन्ध्यामा यो कार्यक्रम आयोजना गरेर हाम्रो परम्परा संस्कृतिलाई जगेर्ना गर्ने काम गर्नुका साथै धार्मिक पर्यटनको लागि पनि महत्व राख्ने बुटोल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डेले बताउनु भएको छ।
यो तिनाउ नदी सभ्यता, बुटोलको सभ्यता का बारेमा यो आरतीले अत्यन्त ठुलो महत्त्व राख्दछ। हामी धेरै नदी सभ्यतामा विश्वास गर्छौँ र अहिले नाटाद्वारा जुन पर्यटकीय पूर्वाधार, यसको विस्तार र यसको प्रचार प्रसारका लागि जुन आरतीको कार्यक्रम राखिएको छ, यसले साँच्चीकै भन्दा हाम्रो परम्परा, संस्कार, संस्कृतिलाई पनि जगेर्ना गर्ने काम गर्दछ र धार्मिक पर्यटकीय क्षेत्रको विस्तारका लागि पनि यसले महत्त्व राख्दछ।
र अबको केही मिनटपछि मैले जानकारी पाए अनुसार आयोजक महानुभावले भनेअनुसार अब जगतगुरु बक्सा पर्दैछ। हामी धार्मिक शास्त्रले धार्मिक शब्दले व्याख्या गरे अनुसार उनले गर्ने सम्मान आफ्नो ठाउँमा छँदैछ। हरेक नागरिकमा अब यो तिनाउ खोला होइन, तिलोत्तमा नदी हो भन्ने भाव जागृत हुन्छ।
त्यसकारण।
महाआरती कार्यक्रममा जगद्गुरु अनन्तश्री विभूषित बालसन्त मोहन शरण देवाचार्य महाराजले यो क्षेत्रको ऐतिहासिक धार्मिक महत्वको बारेमा प्रवचन गर्नुभएको थियो।
ऐरावती र गण्डकीको मध्य भूखण्ड बुद्ध नाम्ना जनसुत किकटेषु भविष्यति। भगवान विष्णुले बुद्धको रूपमा अवतार लिएर धर्म रक्षा गर्नुभएको बुद्धस्तु पाखण्ड गण प्रमादात पाखण्डहरूलाई विनाश गर्नुभएको धरती हो भने उत्तरतिर देवदत्त र प्रमलोचना नाम भएकी अप्सराका गर्भबाट भगवान विष्णुकी परम भक्त रुरु कन्याको जन्मस्थले, जहाँ साक्षात् भगवान ऋषिकेशका रूपमा प्रकट हुनुभयो, त्यो ऋषिकेश प्रभुको धरती चारैतिर धामै धामले सुशोभित भएको यो बुटवल नगरी सिद्ध बाबाको काखमा अवस्थित छ। माण्डव्य ऋषिका आश्रममा उनीलाई देखेर उनीहरूले मजा गरे, बाबाजी के उटपट्याङ कुरा गरे। माण्डव्य ऋषिलाई क्रोध आयो, अरे दुष्ट चरित्र भएका स्त्री हो, अप्सरा हो, तिमीहरूले म बाबाजीलाई देखेर यति अपमान गर्यौ, जाऊ अधोगति भएर बग्नु परोस् भनेर तुरुन्तै श्राप दिनुभयो माण्डव्य ऋषि। तिलोत्तमा नाम भएकी जो अप्सरा थिए उनी तुरुन्तै नदीका रूपमा परिणत भएर बग्न लागेन। आकाशबाट दुन्दुभी बजे, नगडा बजे, जय घोष भयो। सारा ऋषिहरूले अरे अप्सरा नदी भएर बग्नुभयो, अरू अप्सरा गए ती नदी भएर बगे। धेरै कालसम्म बगिन र ऋषिको श्रापबाट मुक्ति भएर पुनः स्वर्ग गएन र एक रूपमा नदीका रूपमा प्रवाहित भइन, अर्को रूपमा उनी स्वर्गमा गए इन्द्र महाराजका समीपमा भए। र यसलाई साक्षात् स्वर्ग गामिनी स्वर्धुनी गङ्गा पनि पुराणमा भनेको छ। र यसको पुराणमा साह्रै ठुलो व्याख्या छ। स्कन्द पुराणको हिमाद्री खण्डको उत्तर भागमा तिलोत्तमा गङ्गाको वर्णन छ। तिलोत्तमा नदी पुण्य, तिलोत्तमा नदी पुण्य महर्षि गण सेविता, स्कन्द पुराण भन्छ। तिलोत्तमा नदी गङ्गा महर्षि गण सेविता तज्जल स्पर्श मात्रेण मुक्तो भवति मानवः। जसले एकपल्ट पनि तिलोत्तमाको जललाई स्पर्श गरौँ, जहाँ महर्षि देवर्षि ब्रह्मर्षिहरू जुन तिलोत्तमाको तटमा सिद्ध महर्षिहरू जुन तटमा आएर स्नान गर्छन्, पूजा गर्छन्, उपासना गर्छन्, त्यही कालखण्डका महर्षि मध्ये एकजना हुनुहुन्छ सिद्ध बाबा, जो अहिले पनि उहाँको सिद्ध बाबाको मन्दिर तिलोत्तमाका किनारमा दर्शन गर्न पाइन्छ। सिद्ध बाबाको तिलोत्तमा नदी पुण्य महर्षि गण सेविता, महर्षिहरूद्वारा आराधना गरिएकी तिलोत्तमा गङ्गा अत्यन्तै पावन छन्।
धार्मिक तथा सांस्कृतिक पहिचान र प्रवर्धनबाट यस क्षेत्रको पर्यटन उद्योगलाई चलायमान बनाउन तथा बुटोलको ऐतिहासिकतालाई प्रचारमा ल्याउन सन्ध्याकालीन आरतीले महत्त्वपूर्ण भूमिका खेल्ने आयोजकले जनाएको छ। महाआरती कार्यक्रममा सहभागी स्थानीय बासिन्दा मन्जु प्रधान श्रेष्ठले आफू 15 वर्षअघि भारतको हरिद्वार ऋषिकेश जाँदा यस्तो महाआरती देखेको बताउँदै अहिले आफ्नै घर नजिक बुटोल 3 मा रहेको दुर्गा मन्दिर प्राङ्गणमा तिनाउ महाआरती हुँदा आफू खुसी भएको भन्दै यस्तो महाआरती एक दिन मात्र नभई सधैँभरि सञ्चालन गरे आफू सहभागी भई सकेको सहयोग गर्ने बताउनुभयो।
हामी यो पहिला पहिला हरिद्वार ऋषिकेशमा हुन्थ्यो र अहिले पशुपतिमा पनि यो भइरहन्छ र अहिले हाम्रो यो बुटोल 3मा यो दुर्गा मन्दिर अगाडि हुँदा हामी एकदमै खुसी छौँ र यसैमा हामी सहभागी हुन आयौँ। यो आरती एक दिन मात्रै, आज मात्रै होइन कि यो सधैँ दिनभरि, सधैँ महिनौभरि होस् र सधैँ होस् र हामी यसमा सहभागी हुन चाहन्छौँ।
44औं विश्व पर्यटन दिवसको पूर्व सन्ध्यामा सन्ध्याकालीन तिनाउ महाआरती बुटोलमा पर्यटकको एउटा बेस बनोस् भन्ने उद्देश्यका साथ गत वर्ष पनि यसै दुर्गा मन्दिर परिसरमा महाआरती गरेको बताउँदै यस वर्षको आरतीमा हजारौं भक्तजन सहभागी हुने बताउनुहुन्छ नाटा लुम्बिनी प्रदेशका तृतीय उपाध्यक्ष अनिल मान श्रेष्ठ।
40औं विश्व पर्यटन दिवसको अवसरमा यो नाटा लुम्बिनीले गर्न लागेको पूर्व सन्ध्याकालीन हाम्रो यो आरती प्रोग्राम तिनौ महाआरतीको प्रोग्राममा बुटवलमा पनि एउटा धार्मिक पर्यटकको हिसाबले गर्दाखेरि यहाँ बुटवलमा पनि एउटा बेस बनोस्, या आरती प्रोग्राम जुन बाहिर बाहिर विदेश बाहिर भइरहेको छ भने त्यो पनि बुटवलमा एकपटक हुनुपर्छ भनेको कुरामा नाटा लुम्बिनीले गत सालमा पनि यही दिनमा हामीले यही दुर्गा मन्दिर परिसरमा हामीले गरेको थियो। त्यो पनि भव्य रूपमा सफल भएको थियो।
कार्यक्रममा बुटोल उपमहानगरपालिकाका उपमेयर सावित्रा अर्याल, पूर्व उपमेयर गोमा शर्मा, बुटोल उद्योग वाणिज्य संघका अध्यक्ष उज्जवल कसजु लगायत विभिन्न धार्मिक संघ संस्थाका प्रतिनिधिहरू उपस्थित रहेको यो महाआरतीमा श्रद्धालु भक्तजनको उत्साहका साथै निकै भिड र घुइँचो लागेको थियो। महाआरती हेर्न सहभागी हुनको लागि भक्तजनहरूको बाक्लो उपस्थित थियो। तिनाउ महाआरती पश्चात शिव ताण्डव नृत्य पनि प्रस्तुत गरिएको थियो। भक्तिदर्शन इन्टरनेसनल टेलिभिजन एसटीका लागि क्यामेरामा प्रशान्त मानन्धरको सहयोगमा बुटोलबाट हाम्रा सहकर्मी सत्यनारायण मानन्धरको रिपोर्ट।
नचिकिँदो चाड दशैं तिहार लक्षित गरी बजारमा ढक तराजुको अनुगमन तीव्र पारिएको छ। उपभोक्ता नठगिउन् भन्ने उद्देश्यका साथ सामग्री तौलने यन्त्रको नियमित जाँच तथा नवीकरण सेवा सुरु गरिएको हो। पहिलो चरणमा उद्योग वाणिज्य सङ्घ काभ्रेको समन्वयमा नापतौल विभाग तथा गुणस्तर कार्यालय बालाजुले चाडपर्व लक्षित गरी जिल्लाका विभिन्न स्थानमा अनुगमन गरेको हो। अनुगमनका क्रममा नाप्ने तथा तौलने यन्त्रको नियमित जाँच तथा नवीकरण गरिएको छ। भदौ 31 गतेबाट बनेपा पनौतीबाट सुरु भएको यो सेवा साँगा र नालासम्म पुगिसकेको छ। अनुगमनका क्रममा तोकिए भन्दा कम तौल रहेका ढक तराजुमा निश्चित तौल बनाइदिने समेत गरिएको नापतौल विभाग तथा गुणस्तर कार्यालय बालाजुले जनाएको छ। कुनै पनि प्रकारका नाप्ने वा तौलने यन्त्र खरिद गरेपछि साधारण व्यवसायीले 2 वर्षमा र अन्यको हकमा प्रत्येक वर्ष जाँच पास गराउनु पर्ने नियम छ। तर यस्ता नियमबारे व्यवसायी जानकार नहुँदा समस्या उत्पन्न हुने गरेको नापतौल विभाग तथा गुणस्तर कार्यालय बालाजुका सहायक निरीक्षक पवन चन्दले बताउनु भएको छ। कुनै पनि व्यवसायीले नयाँ मेसिन खरिद गरेको 35 दिनभित्र नापतौल विभाग तथा गुणस्तर कार्यालय बालाजुमा दर्ताका लागि आवेदन गर्नुपर्ने हुन्छ। कार्यालयमा जनशक्ति अभावका कारण पनि नियमित अनुगमन हुन नसक्दा व्यवसायी जानकार नहुने र उपभोक्ता ठगिने गरेको छ। नियमअनुसार नगर्ने व्यवसायीलाई 1000 देखि 5000 सम्म जरिवाना तिर्नुपर्ने व्यवस्था छ। नियमित रूपमा व्यावसायिक नापतौल तथा नाप्ने तौलने यन्त्रको जाँच तथा नवीकरण सेवा दिनै पर्ने हो। जनशक्ति नभएकाले यातायातको पहुँच भएका मार्गहरूमा मात्र यो सेवा सुचारण गरिएको छ। कार्यालयको कार्यक्षेत्र काठमाडौँ लगायत भक्तपुर, ललितपुर, धादिङ, नुवाकोट, रसुवा, काभ्रे, सिन्धुपाल्चोक र दोलखामा छ। कार्यालयले अहिले सम्बन्धित कार्यालयका उद्योग वाणिज्य सङ्घसँग समन्वय गरेर काम अगाडि बढाइएको जानकारी दिएका छन्। काभ्रे उद्योग वाणिज्य सङ्घका उपाध्यक्ष कैलाश पलान चोकेका अनुसार नापतोल विभाग तथा गुणस्तर कार्यालयको जनशक्ति अभाव र व्यवसायीहरूले खरिद गरेको नाप्ने तौलने यन्त्र बोकेर बालाजु माछा पोखरी नै पुग्नुपर्ने भएकाले व्यवसायीहरूलाई समस्या भएको छ। माछा पोखरीसम्म तौलने मेसिन बोकेर लैजानुपर्ने झन्झट र बढ्दो खर्चका कारण व्यवसायीले समयमै आफ्नो सामग्री जाँच गर्न नपाएको भन्नुहुन्छ उपाध्यक्ष कैलाश। कतिपय व्यवसायीलाई नियम नै थाहा छैन, जरिवानामा पनि पर्नु भएको छ। उहाँलाई व्यवसायी तथा उपभोक्तालाई सचेत गर्न तथा जानकारी प्रदान गर्न जिल्लाका टोल टोलमा यस्ता अभियान सञ्चालन गरिरहनुपर्ने बताउनुहुन्छ। उहाँले पहिलो चरणमा बनेपा र पनौतीमा सञ्चालन गरेको सेवाबाट 400 बढीको यन्त्र परीक्षण गरिएको जानकारी दिनुभएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आजबाट 16 श्राद्ध प्रारम्भ। आज एकै दिन प्रतिपदा श्राद्ध र द्वितीय श्राद्ध तिथि परेको। दशैंको सुरुवातमा 16 दिनको पितृपक्षको ठूलो भूमिका। आज नै द्वितीय तिथि पनि खप्टिएका कारणले एकै दिन दुवै तिथिको श्राद्ध गर्न परेको। प्रत्येक वर्ष आश्विन कृष्ण पक्षमा दिवंगत पितृका नाममा गरिने 16 श्राद्धका लागि आवश्यक पर्ने अपराह्नकालको समय निर्धारण, समयभित्रमै पिण्डदान गर्नुपर्ने तर्पण, दियो पूजा, विश्वदेवा, ब्राह्मण लगायत पूजा तोकिएको समय अघि नै गर्न सकिने। दशैंको सुरुवातमा 16 दिनको पितृपक्षको ठूलो भूमिका रहेको। इन्द्रलाई वर्षा र सहकालको देवता मानिने। मंगलबार बिहान 10:37 साइटमा काठमाडौँको हनुमान ढोकामा इन्द्रध्वजा सहितको लिङ्ग ठडाएपछि इन्द्रजात्रा सुरु भएको। इन्द्रजात्राका बेला इन्द्रजात्रा सम्बन्धी सबै देवी देवता पनि सार्वजनिक प्रदर्शनीका लागि बाहिर ल्याउने चलन हिन्दू र बौद्ध धर्मावलम्बीहरू नेवार समुदायको यो साझा चाडका रूपमा लिइने। इन्द्र जात्रामा राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपतिले श्री गणेश, श्री भैरव र श्री कुमारीको दर्शन गर्नै पर्ने परम्परा अनुसार दर्शन गर्नुभएको। त्यसैगरी भाद्र शुक्ल पूर्णिमाको अवसरमा भक्तपुरको धार्मिक तीर्थस्थल इन्द्रदह सिद्धपोखरी बिहानैदेखि दर्शनार्थीको भिड रहेको। इन्द्रदहमा स्नान गरी इन्द्रायणी देवीको पूजा आराधना गरी ठूलो पुण्य प्राप्ति हुनुको साथै पारिवारिक सुख समृद्धि मिल्ने जनविश्वास। बुटोल वडा नम्बर 3 पुलचोक स्थित दुर्गा मन्दिर परिसरमा सन्ध्याकालीन तिनौ महाआरती प्रारम्भ। पछिल्लो समय धार्मिक कार्यमा व्यापक प्रचलनमा आएको महाआरती कार्यको बुटोलमा पनि आरम्भ गरिएको। 44औं विश्व पर्यटन दिवसको पूर्व सन्ध्यामा बुटोल उपमहानगरपालिका 3 पुलचोक स्थित दुर्गा मन्दिरमा सन्ध्याकालीन महाआरती प्रारम्भ गरिएको। नाटाले धार्मिक र सांस्कृतिक पर्यटन प्रवर्धन गर्ने उद्देश्यले बुटवलमा महाआरती कार्यक्रम गर्दै आएको र नजिकिँदै गरेको चाड दशैं तिहार लक्षित गरी बजारमा ढक तराजुको अनुगमन तीव्र पारिँदै उपभोक्ता नठगिउन् भन्ने उद्देश्यका साथ सामग्री तौलने यन्त्रको नियमित जाँच तथा नवीकरण सेवा सुरु गरिएको। अनुगमनका क्रममा नाप्ने तथा तौलने यन्त्रको नियमित जाँच तथा नवीकरण गरिएको। कुनै पनि प्रकारका नाप्ने वा तौलने यन्त्र खरिद गरेपछि साधारण व्यवसायीको 2 वर्षमा र अन्यको हकमा प्रत्येक वर्ष जाँच पास गराउनु पर्ने नियम। कुनै पनि व्यवसायीले नयाँ मेसिन खरिद गरेको 35 दिनभित्र नाप तौल विभाग तथा गुणस्तर कार्यालय बालाजुमा दर्ताका लागि आवेदन दिनुपर्ने नियम। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD।